सन्चै हुनुहुन्छ? म त हल्का फुल्का सन्चै छु। आज मैले यो साडी देखिराख्नु भएको छ, साडी new छ, तर कारणवश जुन साडीको छेउमा बिटमा piping जस्तो डोरी लगाइएको थियो त्यो चाहिँ उक्किएको छ, उद्रेको छ, निस्किएको छ बाहिर। त्यस कारणले अब यो साडी फाल्न पनि मन लागेन। अब कसरी लगाउने त, त्यसको चाहिँ मैले उपाय गर्दैछु कसरी बनाउने। तपाईहरुले पनि हेर्नुहोस्, तपाईको पनि त्यस्तो साडीहरू कोही पनि कपडाहरू new छँदै केही कतै अड्केर केही कारणवश हल्का damage भयो भने हामीले कसरी repair गर्न सकिन्छ, कसरी बनाउन सकिन्छ, मैले त्यही बनाउँदैछु। मैले उसको matching कलरको धागो लिएर बनाउँदैछु, देख्नुभएको छ। यसरी माथिबाट धागो, सिगोको माथिबाट धागो राखेर, पहिला पहिला हामीले cutting सिक्दाखेरिमा टाँकघर बुन्न सिकिन्थ्यो, त्यस्तै तरिकाले हामीले बनाउन सकिन्छ। त्यसरी नै मैले बनाइरहेको छु। किन फाल्ने बेकारमा, राम्रो छ, आफूलाई मन परेको छ, राम्रो छ। मलाई मन परेको साडी थियो, एकदमै फाल्न मन थिएन। त्यति एउटा piping निस्क्यो भन्दैमा मैले किन फाल्नु, त्यसैले मैले पुनः repair गरिरहेको छु त्यो पाइपिङलाई। तपाईहरुले पनि यसरी नै गर्न सक्नुहुन्छ। त्यो पहिला जस्तो थियो त्योभन्दा अझै राम्रो हामीले बनाउन सकिन्छ आफैले। यसरी बनाएर लगाउन सकिन्छ भने किन फाल्ने, मेरो उद्देश्य चाहिँ त्यो हो। मन परेको छैन भने, मूल्यवान छैन भने फाल्दा पनि फरक पर्दैन, तर मन परेको छ, मूल्यवान पनि छ भने किन फाल्ने, हामीले फेरि पुनः त्यसलाई repair गरेर फेरि लगाउन सकिन्छ।
Friends, यस्तै यस्तै video हेर्नको लागि मेरो च्यानललाई subscribe गर्नुहोला अनि video राम्रो लाग्यो भने साथीहरूसम्म share गरेर पुर्याउनुहोला अनि like गर्नुहोला। कुनै सल्लाह सुझावहरू भएको खण्डमा comment बक्समा गएर comment गर्नुहोला। Subscribe कतिपय साथीहरूलाई subscribe गर्ने भनेको पनि के हो थाहा पनि नहुन सक्छ। Video open गरेर खोल्दा तपाईलाई रातो अक्षरमा लेखेको subscribe button अथवा subscribe लेखेको हुन्छ, त्यसलाई click गर्नुहोला अनि channel subscribe हुन्छ। र साइडमा घन्टीको button देखाउँछ, घन्टीको sign देखाउँछ, त्यो घन्टीलाई click गर्नुहोला। घन्टीलाई click गर्नुभयो भने मैले जब video upload गर्छु तपाईको मोबाइलमा notification आउँछ र तपाईले सबैभन्दा पहिला मेरो video हेर्न सक्नुहुन्छ। आजलाई bye bye, see you again.